सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई।
काठमाडौँदेखि 124 किलोमिटरको दूरीमा पर्ने 3200 मिटरको उचाइमा स्थित 108वटा पहाडी थुम्काहरू मिलेर बनेको एकपटक घुम्नै पर्ने ठाउँ सैलुङ। जनै पूर्णिमाको 2 दिन अघि सैलुङ भ्रमण गर्न भनी बाइकमा निस्क्यौँ हामी चार भाइ। मनसुन सिजनमा केही असहजता भए पनि सजिलै आफ्नो साधनमा हामी पुग्यौँ कालापानी, जहाँबाट हामीलाई सैलुङ डाँडा हिँडेर जान पर्ने थियो। भनिन्छ नि, जति नै कठिन यात्रा त्यति नै सुन्दर गन्तव्य।
ल है, आयौँ हामी बहुत जोडतोडका साथ सैलुङ तपाईँसँगै घुम्नका लागि भनेर। चारजनाको टोली कालापानीमा आएर बाइक राख्यौँ। यति मजाको बाटो कुरै नगर्नुहोस् भाइ।
एकदम।
अब 1 घन्टा करिब करिब हिँड्नुपर्छ भन्ने कुरो सुन्नमा आएको छ। अनि त्यसपछि सैलुङ 100वटा थुम्का भएको ठाउँ। अनि के म आज ह्यान्डसम देखिया हो र?
एकदम।
नयाँ ठाउँ जाने भनेपछि म यति ह्यान्डसम भइदिन्छु कि कुरै नगर्नुहोस्। जोडका तोडका साथ बिहान बिहान उठेर आएको म। बाटो त जे होस् बनाएर नै रहेछ रन चाहिँ।
मन्दिर जाने बाटो छ र माथिबाट महादेव छन्। त्यहाँ गएपछि त्यहीँ आउँछ, उता माथि डाँडा सैलुङ जाने, यता जाने भन्छ।
त्यहाँ छ बाटो।
बाटो छ। ल मिनी ग्रेट वाल।
गाइस,
केही थोरै माथि चढेपछि सुरु भयो the mini great वालका सिँढीहरू। लाग्दै थियो चाइनाको ग्रेट वाल नै चढिरहेछु। अलमोस्ट सिमिलर प्याटर्नमा बनाइएका यी सिँढी र पर्खालहरू एकदमै सुन्दर रहेछन्।
अस्तिको ट्रेकबाट बाँचेर आइपुगेँ।
के हुन्छ?
योभन्दा डेन्जर हो नि अस्ति। बाइकवाला त होइन, हिँड्नेवाला चाहिँ डेन्जर।
धेरै हिँड्नु परेर उसलाई त्यस्तो भएको।
धेरै हिँड्नु भन्दा नि तपाईँ पो अगाडि जानुभयो त, हामी त हरायौँ नि एकछिन।
कुन हिलबाट धान्द्रुक झार्नु पर्ने?
अनि थाहा हुन्छ होइन।
14 घन्टा नन स्टप।
होइन
कस्तो राम्रो देख्यो।
त्यही त भन्दैछु त, मिनी ग्रेट वाल त्यसै भन्छ नि त, त्यस्तै घुमेको छ अरे के। अझ माथिबाट हेर्न पायो भने के होला होइन।
इन्द्र त्यही भन्छ किन
हेलो, अब चाइनाको ग्रेट वाल जाने कहिले हो कहिले हेर्नुहोस्, जुर्नै पर्छ त्यसको लागि, ठुलै जुर्नै पर्छ। बजेटदेखि लिएर सबै कुराले भिजा पनि चाहियो। त मोरालाई किन दिने भिजा भनेर भन्नु नि सक्लान् चाइनाले। अब त्यसको अलिअलि झल्को मेटाउनलाई चाहिँ हामी सैलुङ आउन सक्छौँ। मिनी ग्रेट वाल ठ्याक्कै त्यस्तै भाइब्स आएको छ। अब पुग्न त पुग्यो होइन चाइना नै भनेर चाहिँ, तर देखेको अनुसार भाइब्स त्यस्तै दिने खालको छ।
हेलो।
बाइक गाडी आउने स्टेसन भनेको यही कालापानी रहेछ। यति धेरै बाइक गाडी देखिया हो नि आज, कुरै नगर्नुहोस्, हिजोदेखि त वाइल्ड हुनुहुन्छ अरे, वाइल्ड। अहिले माथि गएपछि भिड हुन्छ अरे भन्ने कुरा सुन्नुमा आएछ। यहाँसम्म मात्रै थियो यो हाम्रो मिनी ग्रेट वाल। हाम्रो भाइहरूले कम्प्लिट गरिसकेका छन्, दाईहरूले।
आज चाहिँ हिँड्न सकिरहेको छ अहिलेसम्म गाइज।
अब पहिला हामी महादेव गुफा जान्छौँ अनि त्यसपछि सैलुङ डाँडा है त। Let's go.
तलै छ के के हो?
यहाँ नजिकै छैन डाँडा।
सडक सडक।
क्या भाइ आउने ठाउँ रहेछ क्या, रुखहरू होइन त, यस्तो ठाड ठाड परेको रुखहरू अनि त्यसको बिच बाटोबाट हा हा हाय हाय।
यो उताको जस्तै।
अब महादेव गुफा कस्तो होला त? Can you imagine? देख्नु भइसक्यो भए त, मैले त देखाएको छैन, त्यही भएर म चाहिँ सोधिरहेको छु तपाईँहरूलाई कस्तो होला। हर हर महादेव।
जय शम्भो।
ल हेर्नुहोस् त सैलुङ्गे डाँडा। हर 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 महादेव।
हेर मान्छे कति हेर,
लाभा लस्कर छ भाइ यो, माथि हेरौँ।
डाँडै पछि कति हो क्या त्यो मान्छे।
पानी पर्दिला ल। हर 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 महादेव महादेव, हर हर महादेव। पुरा माथि यो चट्टानबाट टप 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 पानी चुहिएको छ।
ए यो गुफा बाबु,
महादेव गुफा,
ए यो तिम्रो घरकै त्यही हो? कताबाट हो, कहाँबाट हो?
महादेव बसेको गुफा है यो। साथीहरू हेरौँ। जय हो महादेव, हर हर महादेव,
जय शम्भो।
महादेव बस्ने गुफालाई देखियो, अवलोकन गरियो। त्यसपछि अब मासतिर लागौँ। अब सैलुङ्गेश्वर महादेव दर्शन नै जो गर्नु छ, त्यसै गरी हाम्रा सैलुङका 108 डाँडालाई घुम्ने निदो त गरिएको छ, समयले साथ दिएछ भने घुमाउँला।
यसै दिन अर्थात् जनै पूर्णिमाको 2 दिन अघि प्रत्येक वर्ष यहाँ भव्य मेला लाग्दो रहेछ। यही हिले जात्रा हेर्न आउने महानुभावहरूको जमात धेरै नै देख्न सकिन्थ्यो।
आज त मान्छे नै मान्छे देख्न पाइने, डाँडाभन्दा धेरै मान्छेहरू हुनुहुन्छ है।
तर फोहोर गर्नु हुँदो रहेछ।
फोहोर त जताततै मात्रै हो नि, के गर्ने, किन आएको भन्दा फोहोर गर्नु भने जस्तो भयो क्या यहाँ। आफ्नो फोहोर त लिएर जानु नि यार, त्यत्रो टाढाबाट आएर फोहोर गर्न आएको हो, अचम्म।
ल मिस हुन्छ, मिस हुन्छ त्यहाँ ढाँगेर दाइहरू।
भाइलाई त कसले ल्याइदिए पनि थियो अरे यार्सा गुम्बा, अनि उसलाई थाहा भइसक्यो अरे। अब हामी 1-2 दिन यहीँ बस्छौँ होला साथी हो, यार्सा गुम्बा खोजेर अनि
सबिनको काम सकेर अनि
उसको काम सकिन्छ अनि मात्र लाग्छौँ हामी है। यो डाँडा चढ्दैछौँ, त्यहाँ माथि त्रिशुल देख्न सकिन्छ अनि घन्टी पनि रहेछ, एकचोटि बजाउने हो हामी।
बजाउन त हामी चाहिँदैन। ऊ या ऊ चौरी
त्यहाँ खोइ ऊ यहाँ चौरी, ल
पारी ऊ डाँडामा देख्नु अहिले हेर्नु पर्यो।
हेर्ने हो अब, कालो छ क्या। फाइनल्ली आइपुग्यो ल यहाँ, यो डाँडामा आइगयो ल। हेर्दा हेर्दै आइने रहेछ ल। हर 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 महादेव, हर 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 महादेव, जय शम्भु।
ए शम्भु।
लिएको भने यही हो, सैलुङ भने नि यही हो, महादेव बस्ने ठाउँ भने नि यही हो। हर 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 महादेव।
जय शम्भो।
कति मजा भाइ हो, कति मजाको हावा लागेको,
मजै मजा। पानी तर हामी
कति मजा।
मजै मजा।
माथि त पानी भिजिन्छ।
माथि पानी पर्छ क्या, यहाँ चाहिँ पर्दैन।
सैलुङ डाँडाको रक्षक सैलुङ्गेश्वर महादेव दर्शनले मनमा छुट्टै किसिमको शान्ति महसुस भइरहेको थियो। जति माथि चढ्दै गयो त्यति नै मनमोहक दृश्यले लोभाइरहेको थियो, बोलाइरहेको थियो, अन्तर्मनले भनिरहेको थियो, जा यी डाँडाहरूमा कुद, उफ्री अनि नथाकुन्जेल नाच।
अब अलिकति अगाडि बढौँ। एउटा डाँडाबाट तलतिर झरेर अर्को डाँडा उक्लिने प्लान गरेको हो। मेन यहाँ हाटै बजार लागे यसरी लागेको छ है।
दाइ म चिप्लेर तपाईँतिर आएँ भने अटाउनु है।
ओके छ त, मसँग उहाँ एबिएस छ, एबिएस ब्रेक झ्याप्प लगाउँला म।
एबिएसलाई है।
ल त ल हेर्नुहोस् त हामी कति धेरै छौँ यहाँ। आहा, हामी त मेलामा आएको हो नि, हिले मेला, हिले हिले जात्रा।
जनताहरूको भिड ए
हो यो।
त्यहाँबाट हेर्दा कस्तो राम्रो देखिन्छ है, यहाँ आएपछि डाँडो नै छेकिने कि, डाँडोले नै छेकिने कि।
दौडिन नै सकिँदैन गाइज।
अब डाँडे डाँडा यस्तो एउटा स्न्याप दिनुहोस्।
यस्तो एउटा स्न्याप दिन्छ खाना।
150 पुगिदिनु भएको दाइले।
कति बलियो दाइ?
माथि डाँडामा गएर बस्नुपर्छ,
हुन्छ।
माथि टपमा के डाँडामा।
हिले जात्रालाई विशेष रूपमा मनाउन टाढा टाढादेखि ढ्याङ्ग्रो बजाउँदै आउने तामाङ झाँक्री समुदायका मानिसहरूले गरेको रमाइलो हेर्न लायक थियो।
हो, कति चाहिँ मिठो दिनमा आइएछ भने नि हजुर। हेर्नुहोस् त, तपाईँहरूले थाहा पाइसक्नुभयो होला नि, सैलुङ आउने बेस्ट टाइम भनेको आजै रहेछ।
अरू पैसा आएको भए हामी एक्लै हुन्छ।
अनि यति रमाइलो यहाँ ढ्याङ्ग्रो ठोक्ने दाईहरू। आहा, तरबार ल, भीमसेनको तरबार आयो। ओ my God, भीमसेनको तरबार ए खुट्टामा लाग्छ अरे।
खै कताबाट कस्तो
ल, भीमसेनले चाहिँ यहाँ तरबार बिसाएको हो कि हो?
त्यसको डाम बसेको अनि ए
ल है, यो त
अँ
यसरी तर्साएर राखे यो भिड साइडको।
भिड सहित यस्तो
भाइ भन्छ कि यहाँ हिँड्दाखेरि थाकिँदैन अरे, कुरो बुझ्नुभयो? त्यो थाकेको महसुसै छैन, एकदम हिँडिरहँ जस्तो लाग्ने वेदर, मानिसहरू धेरै, मजा आउने के।
दाइ त्यो लड्यो हेर्नु, त्यो लडेको सिन आउँछ,
को लड्यो?
त्यो लड्छ जस्तो लाग्छ।
गाडी हाम्रो लागि चाहिँ खाली भयो होइन, हामी चाहिँ यतातिर लाग्छौँ।
भोलि
अहिले पछि भेटौँला दाइ, आज भेटिरहन्छ जस्तो छ।
4
हो र? अहिले मिले, त्यही भएर मैले भने तपाईँलाई ग्रुपमा जानुपर्छ, अनि तिनीहरूले नाइ भने ठाउँै हुँदैन, तिनीहरूले बचाएर राखिरहेको हुन्छ क्या। हस्,
साधन छ, झर्नुपर्छ।
अब के त
आइयो दाइ ल हेर्नु, मैले भने होइन हो ठिक हुन्छ भनेर।
ओर्दिने रहेछ ल।
ओ अति वर्थ it छ यार यो ठाउँ त। अनि हाम्रो टिप्ले भन्छ कहाँ हो कहाँ हो।
अब यति रमाइलो गरियो कि कुरै नगर्नु। यहाँ बसियो सुत्यो, यति मिठा मिठा फोटो खिचियो कि तपाईँले इन्स्टाग्राममा गएर टक्कै हेर्न सक्नुहुन्छ होइन।
एकदम
लिङ्क इन डिस्क्रिप्सन, अरू उता भिडियोमा नि चलिरहँदा आइरहेको छ, तपाईँले देख्नु भएको छ, इग्नोर नगर्नु होला है।
उता उता फर्काउनु न।
अब जता फर्काए नि पुरै फर्क्छ, त्यहाँदेखि केही होइन। ल
तपाईँको मेमोरी रहने भयो।
ल है साथीहरू, आज चाहिँ रक्सी नखाइकन झ्याप्छु म अरे। यो भ्यूको नसाले म झ्याप भइसकेँ होइन दाइ?
भ्यूले गर्दा तिम्रो नसा त परको कुरा, यो भ्यूले नै म
भ्यूको नसाले नै
मन्त्रमुग्ध छु म।
अब कहाँ हेर्नु जाने, लाइट बालौँ लाइट।
बालबाबु तेरो त फ्ल्यास लाइट निकाल त।
हेभन है गाइज, नेपालको हेभन दाइ।
हिराहरू हिँडिरहेका अवस्थामा
मैले मास्क चाहिँ किन लगाएको भन्दाखेरि चिसो नलागोस् मुखमा, यसकै बाफले तातो हुन्छ नि।
कुहिरो
होइन नि।
दाइले मजाले हेर्नुभयो दाइ।
ओके ओके, कस्तो लाग्यो दाइ?
ओके, कहिले आउनुभयो तपाईँ?
एकदम दामी। म भर्खर आउँदै हो।
भर्खर आउँदै हो?
हजुर, एकदम एकदम
ल रमाइलो हुँदैछ नि।
एकदम
एकदम।
कता टाढैबाट आउनुभयो तपाईँहरू?
हामी यहाँ छिमेकी मेलुङ
हामी यहीँ दोलखाबाटै हो।
दोलखाबाट हो?
गाउँपालिका।
ए हस्, हामी चाहिँ काभ्रेबाट।
हजुरहरू काभ्रे।
काभ्रेबाट।
हजुर, काभ्रे बनेपादेखि। हस् हस्,
ल गाइजहरू, यतामा हाम फालिदिउँ किन हाम फालिदिउँ, कमेन्ट हानिदिउँ यसरी।
ल ल ल, झन् कति रमाइलो।
आयो आयो।
यो चाहिँ ढ्याप टिम। ल सही हो, सही हो, नाच्यो भाइ देखियो। Navel of earth.
त्यही भएर तपाईँ किन
खोइ कुन हो त्यो? उयो के हो?
पृथ्वीको नाइटो हो।
ल है, पृथ्वीको नाइटो हेरौँ है साथीहरू।
उता साथी नाइटो देखाएर अनुहार देखाइदिने।
ल उसलाई भेट्ने बित्तिकै ल ठ्याक्क आऊ भनेपछि आइदिइरह। ल
मिट भेट्यो।
के छ?
चुम्मा गरिदियो,
नभने
पुग्यो रे हावाहरू।
ज्ञानी
यो चाहिँ पौराणिक देउराली अरे है यो आकृतिमा।
देउराली डाँडाको ढुङ्गै ढुङ्गामा जीवन दाईको फोटो।
फाइनल्ली लास्ट हाइट भनौँ न, ल अन्तिम चरणमा आइपुगेको छौँ हामी होइन।
गौडा देखेँ मैले, चलाइदिन्छु।
यहाँ चाहिँ एउटा गुम्बा जस्तो बनाइएको छ, जहाँ चाहिँ अहिले रिसेन्टली मेला पनि लागेको थियो, मान्छेहरू यहाँ झुमिएको हुनुहुन्छ है।
दाइ घोडामा बसेर एउटा फोटो चाहियो है।
कति रुपियाँ लिनु बस्यो?
क्या
के गर्दैन नि त,
प्यारो मान्छे हौ तिमी रे के।
पछाडि जाउँ न, पछाडि गएर गर त के गर्छ के गर्छ दाइ।
पछाडि त हाल्न है।
के टोकेर रगत आएको छ?
जुकाहरू छन् यस्तो। यो सैलुङ हिन्दूहरूको लागि मात्र नभएर बुद्धिस्टहरूको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण र विशेष धार्मिक स्थल हो, जुन 3200 मिटरको अल्टिच्युडमा अवस्थित छ। सैलुङ मिन्स 100 भन्दा माथि पहाडका चुचुराहरू मिलेर बनेको ठाउँ सैलुङ। अनि यहाँबाट अब भ्यू खुलेको भए चाहिँ महाभारत पर्वत श्रृङ्खला देख्न सकिन्थ्यो भने अब हामी ब्याड लक हाम्रो भनौँ, जो कुरा देख्न सकिएन। ठिकै छ, कुनै दिन महाभारत पर्वत श्रृङ्खला ठ्याक्क अगाडि गएर हेर्नेछौँ। अहिले चाहिँ अब यहाँ मान्छे नै मान्छे मात्रै हो, अरू कुरा हेर्ने कुरो भएन। आज त धेरै मान्छे हेरियो।
यहाँ अझै बाल्न नै बाँकी छ भाइ। यो भित्र गएर आएपछि त यति तात्यो कि कुरै नगर्नुहोस्, क्या बलिरहेछ वाह, कस्तो राम्रो देखिया।
अहिले एकछिन चिसो भयो भने कस्तो मजा आउने हो अहिले होइन जाडो भयो भने त यार टक एकछिनमा सिँगाएर
ल यहाँभित्र चाहिँ बाजा गाजा यो अब गुम्बा हो होइन। ल हेरौँ। यतिको चाहिन्छ कि नानी, नाच्दा हुन्छ, डराउनु पर्दैन, लजाउनु पर्दैन, नाच्दिनँ मै नाच्दिन्छु अहिले ताल परे। ए यहाँ भाइ नाचिसके। ए झिल्के नाचो नाचो, म गाइरहेको छु यार।
ए गीत बजाउनु पर्छ नि,
ए झिल्के नाचो नाचो, ए बारुली कमर भाँचो, ओ सही सही सही
गाएको भाइ आउँदैन नि। सही हो, सही हो, सही हो, सही हो।
भयो। अब ऊ एकचोटि त्यहाँ चढौँ, यति हाइटमा आएर पनि टावर
टावर चढ्ने मात्र
चढ्ने हो, चढ्ने हो अनि हेर्ने, फग हेर्ने हो।
चढ्ने हो, चढ्ने
हेभनली भाइब्स आएको छ। सही सही, वाह।
यो त फोटो खिच्नुपर्छ उताबाट, उताबाट आफू बसेर फोटो खिच्नु,
बुद्धम शरणम गच्छामि। बुद्धका मूर्तिहरू राखिएका छन्, दान पेटिका राखिएका छ।
म फोटो खिचिहाल्छु।
वाह, अब वरपरको भ्यू हेर्ने हो भने यी देख्न सकिहाल्नुहुन्छ कति राम्रो देखिरहेकै छ। भाइ हावा भनेको खुल्छ कि क्या हो?
खुल्यो है, खुल्यो है, खुल्यो है।
खुलेकै जस्तो लाग्यो नि त, हाम्रो लागि केही हुन्छ कि जस्तो छ।
ल है, रमाइलो छ है।
पुरा रेस्पोन्ड गर्ने सबैजना क्या, एकदम फन्नी
सब ताला छ नि दाइ, हुन्छ नि सब।
फन्नी। वाह, फेरि आयो फग।
अरूहरू अल्कोहलको धेरै त्योमा छन्, हामी चाहिँ भ्यूको नसामा छौँ कि।
भने त्यही भइरहेको छ यस्तो, त्यही भएर त हामी एकदम भाइब्समा छौँ।
तिब्बती बौद्ध धर्मका संस्थापक गुरु पद्मसम्भवले आशीर्वाद र शिक्षा हासिल गरेकाले यस स्थानलाई गुरु पद्मसम्भवको न्यायिक स्थल पनि भन्ने गरिन्छ।
टावरको ठ्याक्कै मुन्तिरबाट हिँडेर यो थुम्कोमा जाने भनेर आँटेको, यता यति फोहोर रहेछ, यति फोहोर रहेछ, हामी फोहोरी यति फोहोरी कोही पनि छैन होला संसार विश्वमा।
बसेर उठे लिफ्टले
I request all of you guys होइन, जो आउनुहुन्छ फोहोर आफूले लिएर आएको आफैसँग लिएर जानु होला, नत्र ल्याउँदै नल्याउनु होला प्लिज।
ऊ हेर्नु न फोहोरको उसलाई ऊ खाल्टो पारिदिएको त।
हामी
ऊ चौरी दिनु भन्नु मैले भने नि ऊ त्यो त ल कस्तो अहिले होइन र जानु मलाई, अहिले मलाई लात्तीले हान्नु ल।
छ सन्जी त्यहाँ घोडा हो कि चौरी हो?
ल
सन्जी छ घोडा हो कि चौरी हो? ल
ल भाइ लडो यार, नरो भाइ, आऊ बिस्तारै आऊ, घाम लाग्यो, घाम लाग्यो। भाइले म चौरी देख्यो भनेर यहाँसम्म लिएर आइसक्यो, हो कि होइन कन्फ्युज छु अझै म त, म चाहिँ घोडा भनिरहेको छु, चौरी रहेछ अन्त मजा आउँछ। ओ my God, ढाडो त सही सही। लात्ती खान रेडी होइन भाइ? ल हेरौँ है, चौरी रहेछ, चौरी यस्तो हुन्छ। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई मजाले घाँस तानिरहेछ क्या, ग्रुप ग्रुप खाइरहेछ, घन्टी टिङ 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 बजिरहेछ।
कति
वाह,
हाम्रो ठाउँ गएपछि गाई नै हुन्छ नि, चौरी नै हुन्छ नि।
बाँच्नै सक्दैन, बाँच्नै सक्दैन, पानी लाएर ऊ हुन्छ।
यो हाम्रो ठाउँमा मात्रै मात्दैन नि, लेक लाग्छ नि त।
चिसो ठाउँ चाहिन्छ।
त्यही भएर त रौँ लामो लामो हुन्छ नि त, चिसो सहन सक्ने हो।
हेर्न त्यो बुवा
सैलुङ डाँडा भौगोलिक विविधता, प्राकृतिक सौन्दर्यताका साथै विभिन्न ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक महत्व र सम्पदाले भरिपूर्ण छ। यसबाहेक सैलुङको यात्राले तपाईलाई हिन्दू र बौद्ध संस्कृतिको बारेमा थप रहस्यमय तथ्यहरू जान्न मद्दत गर्दछ। स्वर्गको घाँस जस्तै पुरै ठाउँमा सयौं ससाना डाँडाहरू भएकाले यस ठाउँको नाम सैलुङ राखिएको हो। एक निश्चित उचाइमा चढेपछि हामीले चारैतिर पहाडहरू र परिदृश्य वरपरका पहाडहरू मात्र देख्न सक्छौँ। हिमालयको रेखदेख गर्ने सैलुङमा बास गर्ने भगवान शिवको रूप सैलुङ्गेश्वर महादेवको लागि यो हिन्दू धार्मिक स्थलको रूपमा पनि प्रसिद्ध छ। डाँफे ढुङ्गा, देवीथान डाँडा, महादेव थान, धर्मढोका, गाईको थुन, जुरे ढुङ्गा जसलाई जुरे स्टोन पनि भनिन्छ आदि सैलुङ डाँडा वरपरका घुम्न लायक ठाउँहरू हुन्। बौद्ध परम्परा अनुसार भगवानलाई चढाइएका मण्डलले अहिले यहाँ रहेका अनगिन्ती साना पहाडहरूको रूप लिएका छन्। त्यसैले सैलुङको अन्वेषणले तपाईलाई नसुनिएको सांस्कृतिक पक्ष पनि अन्वेषण गर्न दिनेछ।
यतिको मजा चाहिँ कहिले आएको थियो होला है। बाफ्रे, यति रमाइलो, यति आउने फगाउने जाने खुल्ने बन्द आउने, बाफ्रे।
यो चाहिँ बारी बारी
हेर्नु यो पछाडि कस्तो भ्यू देखिरहेछ।
के होइन दब्याएर चाहिँ के हो यार।
वाह, यो डाँडो क्या देखियो अहिले त यार, बबाल। हाय हाय हाय, हामी त डाँडै डाँडा आइपुग्यौँ है साथीहरू। हेरिरहनु भएको छ नि कतिको रमाइलो भइरहेछ यो भ्यू। आउनु भएको छ कि छैन सैलुङ? आएको छैन भने आउनु होला है, टाढा रहेछ यो स्वर्गको टुक्रा यो सैलुङ। वाह, हामी यहाँबाट झर्दैछौँ, यहाँबाट झरेर पारी निक्लिनुपर्छ। वाह, भाइ गुड्ने टाइपकै छ फेरि।
मोटो मान्छे त फेरि बवाल गुड्छ नि।
भाइ चाहिँ बाटो छाम्दै आउँदैछ ऊ माथि डाँडाबाट, हामी यहाँ तल आइसक्यौँ। आदर्श भाइ आयो आयो। यस्तो मिठो खुलो कि कुरै नगरौँ ल, कति राम्रो देखियो यो। हाय हाय,
अहिले हामी बस्यो त्यहाँ होइन,
काम पनि लाग्यो यहाँ त। ओ
मोबाइल छोड्या
आफ्नै हो। अबलाई चाहिँ भने हामी चाहिँ फर्किँदैछौँ। हेर्नुहोस् पानी नि अलिअलि बिरबिराउन थाल्यो। घुमियो सैलुङ्गे डाँडा, सयौँ डाँडा घुमियो, कहाँ कहाँ घुमियो घुमियो, अब मजा आयो। पुइरै कुहिरो दर्शन गरियो, महादेव भेटियो, गुम्बा पुग्यो, हरियाली देखियो। बाफ्रे, आजको दिन चाहिँ यति मिठो भयो कुरै नगर्नु। त्यो तपाईँहरू थाहा पाइहाल्नु भयो होला, आउनु भएको छैन भने जरुर आउनु होला। त्यस्तो गाह्रो पनि छैन आउनलाई, टाढा पनि छैन। एक दिनमै भ्याउने रहेछ भ्याउन चाहिँ, तर अझै इन्जोय गर्छु म, आनन्दले घुमिराख्छु भन्नुहुन्छ भने चाहिँ 2 दिन लिनु होला। यो हाम्रो सैलुङको यात्रा जो थियो योलाई चाहिँ यहीँ अन्त्य गर्न चाहेँ मैले। पुग्नु छ, तल पुग्नु छ, कालापानी पुगेर त्यहाँबाट बाइकिङ गरेर अब कता पुगिन्छ कता बसिन्छ होइन। अर्को भिडियोमा भेटिहाल्छौँ।
Till then take care, bye bye. गर्ने रे भाइ।